Hello, good morning, welcome guys. नमस्ते, सेवा। आज चाहिँ धेरै समय पछाडि नयाँ भ्लग लिएर आएको छु। शुभ बिहानी सहित। म चाहिँ भर्खर भर्खर उठेको, मुख धोएर यहाँनिर है बसिराखेको छु। अनि यता मिस सकिला चाहिँ घरको व्यवहारिक कामहरू गर्दैछन्। दैनिक डेली हाउस होल्ड कोरस भन्छ यसलाई होइन, दैनिक गरिने कामकाजहरू। मेरो चाहिँ आज आगो फुक्नुपर्ने अरे, अब तातो पानी सानी तताएर खानु। यता यस्तो छ स्थिति। यो हाम्रो किचन कोठा पनि के हो यस्तो यो। ल भित्र छिरियो, यस्तो रहेछ है। आगो फुक्ने चाहिँ के हो यो, खै के हो? सबै यो नानीले के गरेछौ? यो कहाँदेखि सबै फोहोर जम्मा पारेछौ यहाँ। नानीको घोडा पनि यतै जो रक्सी पार्ने ठाउँ हाम्रै। मिस सकिलाले रक्सी पार्ने तयारी गर्दै रहेछन्। कुखुराहरू नखोली छ। तातो पानी खोल तताएर पनि दिने यिनीहरूलाई।
तातो पानी, तातो पानी त यहीँ ततिन्छ, चारो उता तताउनु। बाजे जानुहुँदैछ रहेछ।
यसको चाहिन्थ्यो कि?
जति बगासम्म जानुभएको होला।
ल अब मेरो पालो फेरि आगो फुक्ने। खै खै लाइटर ल्याउ त। पानी भरेर ज्यादा हो। ल गाइसहरू, म चाहिँ मकैको खाजा खाँदैछु होइन। अब यो खाजा खाएर तल हाम्रो गाउँको एकजना छिमेकी बाजेको कार्जो छ, सहयोगको लागि जानुपर्ने छ म पनि। यसो उहाँको नातिको छेवर व्रतबन्ध गर्दैछन्, त्यसको लागि म सहयोगको लागि जानुपर्नेछ। नानी पनि खाने मकै कति खाने? ए नानीको त कति खाने?
टुप्पी।
हँ?
टुप्पी टुप्पी।
टुप्पी। त।
पानी चाहिँ यहाँ खाँदैन यो कुखुरा।
हो, हालसम्म गाइजहरू हाम्रोमा चाहिँ यस्तो मकै छ है पोली खान। लास्ट आज मङ्सिरको 14, 15, 14 गते होइन, आज 14 गतेसम्म खान पाइयो यस्तो एकदमै मिठो। नानीलाई पनि मिठो लाग्यो। ल
म पनि बाबा।
भराइदिउँछु नानी त। ल गाइजहरू, म चाहिँ अब हाम्रो जाँदैछु। उहाँहरूको सामान पनि लगिदिएर, मकै पनि छ साथमा। मिस सकिलाले बढाल्दैछ, सफा गर्दैछन्। यो ऊ त मरेछ कि यो पदमचालहरू त, के अरे पाखाम्बेतहरू त। ए झोला अर्को पनि बोक्नु पर्थ्यो कि। ल ल हस् काका, हाम्रो काकाहरू पनि आइपुग्नु भएको छ। ए यो हाम्रो बाजेको कार्जो घर चाहिँ हजुर। भतेर बनाउने कहाँ हो? यो तल्लोमै हो? ए होइन, पल्लोपट्टि भनेको सुनेको थिएँ। आएको नि होइन। यो बुढो चाहिँ के गर्छ?
बुढो
बोजूले यहाँ
उनी आगो बोलो आमा। यस्तो
अनि सान्दै जाँड खाइँदैन नि? खाइन्छ,
सानो।
खाइदिउँ न। ए आहा हल्लिएछ ल।
धेरै भयो पोखे जस्तो भयो। ए हाम्रो आमाले जान्दैन कि गिलास पकाउनु दिने अनि बिउ दिने।
निचर्नु कि
आमा गिलास खालि पकाउनु दिने अनि बिउ दिने के।
ल ल, हामी मनसिङ दाइ तर मासु लिन जाँदैछौँ देशको बाजेको घर छोडेर।
के को साला गेम हेर्नु गएको?
कता कता जित्यो अरे गेम?
उता।
गो गर्ने?
राम्रो।
धनकुटे बिस्कुट त मिठो रहेछ।
खतरा दिएछ कसम भानिजाले। ए त्यहाँ पनि हो भानिजा, यता हेरौँ नि भानिजाको अनुहार।
लाटाहरू
आम्मामामा ल सुँगुर काट्ने ठाउँ यहाँ पो रहेछ त। भर्खर रहेछ नि मासु त निकै ठुलै पो रहेछ। अब भोलि पनि अर्को काट्ने भनेको होइन? आम्मा सुँगुर त अनि थोरै हुने रहेछ त। डुङमा मागेको छोपमा मात्रै दे डुङ भनेर सेरिङ किसिम रहेछ मलाई। अनि
होइन, कस्तो हुन्छ भनेर खाएको।
ल हाम्रो रितुहाङ भाइको खै रितु। एकछिन है, म पनि उचाल्न सघाउँछु नि। म बाँकी याङ मलाई अनि खालो मजाले खुर्काइमान म पा।
मिलन भाइ चाहिँ ढुङ्गे
एकछिन नि होइन हो। ल सक्न लाग्यो।
हजुर दर्शकबिन, सक्न लाग्यो है। यो लोकल बङ्गुर हो, यसलाई मिलाएर खुर्काउने हो ट्याक्क, अनि यसलाई टक्क मिला तल जानु।
सफा भएछ सफा, ल सखा सफा भएछ सखा।
बजाउँछ माइला खेल्ने होइन, अस्ति झन् बजाएको कि
सखा।
माइला माइला यो बाङ्गाको सिधा स्ट्रेट यस्तो
पर भाइ पर पर ल।
ल सक्छस् के हो टेकुने? ल ल ल ल थुक्क यति नै हो।
ए ए लगो।
रिदम के हो, पावर खुला न बढी यहाँ त भाइको नसै तन्किने घुमा बिस्तारै
ठिकै छ।
उचाल्ने हौ।
यसो गर है, बोसो
कुरा बजाउने हो त्यो पैसा छ तपाईँ पनि ससुरा भएर अलिक
सुन्नु यसो गर्नुपर्छ के, बोसो निकाल्नुपर्छ कि त्यहाँदेखि बोसो मासुमा मिलाउनु पर्छ के।
मासु
के भन्छ अनि यो पो निकाल्नु भनेको अलिकति उसको
मासु छोप माछा बनाउने यहाँ चाहिँ माछा भनेको त
छेसा होइन के के भन्छ
सुँगुर त बलियो थिएछ हौ।
यो काइला माथि झुन्ड ठाममा
यो बोसो पनि निकाल अब यिनीहरू
निकाल्नुहोस्।
एकैचोटि हाल्नुपर्छ हौ।
मासु त ल यो छोप माछा।
एउटा
मासु मासु
कलेजा आदि ए ऊ मुटु मुटु पुरै छ त्यहाँ।
काइला दुई काइला भएछ, ठुलो काइला र सानो काइला।
यो चाहिँ मिलाएर भरे भातमा हाल्ने।
सेपटो होला नुनि आनेमको चोया आनेमको
मासु जोख्ने
भएछ। खोचो हाल्यो उता।
लोकल अर्ग्यानिक एकदमै मासु।
एउटामा उनु हो।
एउटामै यहाँ ल्याऊ। एउटा मासु
ठिक छ, म मासु लगेर जान्छु न त है। माथि लगेर यो पकाउनु होइन त?
पकाउने लु।
प्रायः त थुप्रैले गरिसक्यो, यता गाउँलेहरूले गर्ने बाँकी छ अब। लु मासु लगेर यो तरकारीको लागि गाइसहरू हेर्दै गर्नु ल। हजुर
सुँगुरको मासु खाने भने राईको छोरी बिहा गर्नुपर्छ गाइसहरू।
ठुलो कराई लिएर
त्यहाँ भने 4 किलो ओ मानेपा, ओ मानेपा, यहाँ साग लग्नु त तपाईँले टिपेर।
गोरुको गोठको छेउमा भरि साग यहाँ छ टिप्लानु नि,
यहाँ माथि छ।
यहाँ छ, यसो जानुहुन्छ होइन?
फेरि म एक्लै त कहाँ सक्छु त्यो दुईपट्टि हातमा।
देखाइदिनु, जानु बरु माथि नै मासु छोप मासु खानुहोस् न।
दुईजना तिमीले मिलाएर नि उखाल्ने होइन?
लु लाग्यो त्यसो भने।
मेरैबाट बिउलेको रिटर्न काम।
ल मेरो भागी चाहिँ मासु घरमा लगेर काटेर पकाउनु पर्नेछ। यहाँ साग छ भन्दै थियो। ए गोरु तर्सिन्छ कि क्या हो? ए गोरु हजुर यहाँ रहेछ गोरु गोठ चाहिँ। ल दामी रहेछ हौ साग त, मजाले बनाएछ, राम्रो रहेछ साग चाहिँ। यस्तो मजाको साग छ। ल गाइसहरू साग र मासुको तरकारी अब लगिएर गइयो। ल माथि आजको कार्य घरको लागि बिहान काम गर्ने कामदारहरूको लागि यो चाहिँ है गाइजहरू। म एक्लै लान परे माथि चाहिँ गरौँ पो भयो। ऐ हो। ल त्यो माथि देखिएको छ हाम्रो गाउँको स्कुल। त्यही हो, यहाँ सानो 1-5सम्म चलेको स्कुल छ। एकदमै यो हाम्रो गाउँमा फल्ने सिमी बोडी भन्छौँ हामी चाहिँ, यो सिमी हो, मिठो दाल हुन्छ। ल हेर्दै उकालोमा गलियो घर आइपुग्नु लागि है गाइजहरू। अब मासु काटेर तरकारी बनाउनु छ। ढिलो ढिलो पनि भइसक्यो। ल है घरमा आइपुगेको छु। है हो। कताको साथीहरू तरकारी बनाउने कता नि? पल्लोपट्टि हो?
पल्लोपट्टि।
ओ अच्छा, ए यहाँ तरकारी आइपुग्यो। लु
4-5 जना चाहिन्छ
के हजुर?
त दाउरा गर्नलाई।
ए होइन, साग पनि ल्याएको छु है मैले।
साग
मैले हुन्छ ल लगाउनु।
बाजेलु एउटा
लाउ खै अब
एउटा उहरू खोज्नु न यसो।
ल मासु बनाउँ अब यहाँ।
मासु बनाऊ।
भात पाएको नि है?
गजबले भात त।
ल भात पाकिसकेको छ है। मासु त रेडी हो तरकारीको। ए डढीको त नि प्याज त ढिलो भइसक्यो त।
ए
तर अहिले भरे पनि हुन्छ होला, भुट्दा पनि
हुन्छ। माथि
एकछिन। या ढोट खाइसक्यो मुख छैन। ए बोरा कि डढ्छ नि।
गर्दैन।
है
फेरि कुली लिएर भरे तेलमा कुलो लगाइदियो भने त।
गाइसहरू हामी तरकारी पकाउँदैछौँ है। मासु काट्नु मैले पनि सघाएको थिएँ साथीहरूलाई, अलिक धेरै साथीहरू नभएकोले।
अब मासु साग छ हाम्रो एकदमै अघि मैले ल्याएको, पकाएर एकदम मिठो तरकारी खाएर हामी ड्युटीमा जानेछौँ।
त्यही बाह्रमासी।
हाम्रो हाम्रो आफ्नो काम। भोलि खाने मासु छोप माछा, हाम्रो छोप माछा त्यही हो।
उता
अब तलको साथीहरूले
मेरो कोहीहरू चारो लड्यो हामीले भाँडा पनि
मासु त जस्तो छ हाम्रो अन्त कोपालोले दामी गरी
चिसो गरेपछि तेल
अलि ल्याइदिउँ न। यो लाग्दैन हो, यो बजारे बेसार होला।
बजारै नै हो।
अलिक लगाइदिउँ ल, हो त्यति भयो, पुग्यो।
बजारे लाग्दैन।
ल यस्तो राम्रो छ है साग।
दाजु हो, त्यस्तो भएको छ त्यो पोहोर झारेको नि।
धुलो पाम्लीको
ए रस त ल ल ल ल भात खाएर गएको भन्छ साथीहरू।
गएको त्यो।
मङ्सिर खानु पऱ्यो।
ए
जयरामको बाउको त मङ्सिर खानु।
खाना खानु पऱ्यो सबै साथीहरू बिस्तारै। अरे मेरो चाहिँ ड्युटी हतार खाएर जानु पऱ्यो गाम गाउँ।
आउँदैछ केटाहरू, कोही खाने कोही नखाने भन्दैछ।
आउँदैछ तरकारी चाहिँ गजब भएछ, चिल्लो छैन आज चाहिँ।
आउँदैछ।
ठिक छ ठिक छ। एकछिनै एउटा भाँडा पनि
भात चाहिँ अलिक गिलो होला कसो।
त्यहाँ माथि खोर्सानी मैले दिनु राखेको थिएँ कता गयो?
खोर्सानी उपर थालमा छ फेरि।
ए ल ठिक छ।
चमची
चमची
अनि अचार फामौ।
ए यो बाजेसु
लु सागमा झोल मात्रै लगाइदिनु
ओइ सागमा झोल नदेऊ।
म मासु पुरा मासु त किन हुन्छ पनि मासु धेर खाइदिँदैछ खासा आज साग मात्रै। साग
झाँक्री बाजे खतरा देख्ने
मासु त होइन, यो कोकोडा बुढाको सुक्खा खानु होला।
कोक चानको होला। पानी सागा चाह्यो भने पानी बढाउनु।
उसको रसमा म साग पनि खाएँ।
अघि कुट्दैछ भने
अघि कुटेको छ साथीहरूले। खानासाना खाइसकियो लु बिस्तारो नै कोपाची वाची जम्मैजना। त
ठिकै छ,
उता पठाइदिएको नि
घरबेटी दाजु हाम्रो खतरा छ यहाँ।
जहाँ भेट्यो उहाँ खानुपर्छ।
भात खाइँदैछ है।
ल हाम्रो पर्सीको बेहुलाको बाबा पर्सी होइन त?
निकोर्सी
ए निकोर्सी कहिले हो, म त बिर्सेँ पनि सकिसक्यो।
17 गते।
तरकारी त ठिक छ नि आज, मैले पकाएको चिल्लो छैन।
चिल्लो छैन।
ल हाम्रोमा चाहिँ ढिवाङटोङ भन्छ, ढिवाङटाङ। ढिवाङटाङको अर्थ चाहिँ सबैभन्दा ठुलो मान्छे भन्ने अर्थ हो यस कार्यक्रमको।
हजुर यहाँ खाना खाँदैछु। यो खाना नखाइ पनि नहुने रहेछ, यही हो रहेछ मासु नै नखाइ नहुने।
हाम्रो भान्से ऋतु भाइ अघि मैले सहयोग गरेको थिएँ, कता हाम्रो विशाल भाइ चाहिँ कता यहाँबाट।
आउनु थाहा।
मसला ससला केही नलाएको गजब छ नि तरकारी त, भात खानु त।
अर्ग्यानिक छ।
चिल्लो र झामरो नि मैले खान्छु।
यो यसो सम्झेको कि मैले साग पो लगाइदिँदाखेरि ठिक हुन्छ कि भनेर त्यसलाई, तर एक्लै परेर बल्ल बल्ल ल्याइ पुऱ्याएँ नि। हाम्रो खोइ हाफ माइला देवा कता जाउन भनेको मानेन र। ओके गाइजहरू, आजको यो हाम्रो यो छिमेकी घरमा विशेष कार्यको अवसरमा सघाउनु थियो बिहानको काम। म चाहिँ झरेको थिएँ, त्यसमा अब यसो अलिअलि काम सहयोग गरेर अब घर फर्किँदैछु म चाहिँ। गाइसहरू आजको भिडियो मेरो भ्लग यति नै रह्यो, हेर्दै गर्नुहोला। भरे भोलिदेखिको भिडियो फेरि पुनः म कन्टिन्यू गर्नेछु। Keep watching, still watching. If you don't subscribe my this channel, you can subscribe. I thought you have to subscribe this channel भन्दै आजको भिडियोबाट चाहिँ म बिदा मागेँ। हेर्दै गर्नु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला। ओके,